दोस्रो, ब्याङ्कहरू त थप इमान्दार बन्नुपर्छ। ब्याङ्कलाई राज्यले किन लाईसेन्स दिएको? राष्ट्र ब्याङ्क भनेको पनि राज्य हो। त ब्याङ्कलाई किन लाईसेन्स दिएको त भनेर भन्दाखेरि तिमीहरूले जनताको पैसा सङ्कलन गरेर सुरक्षित रूपमा त्यसलाई परिचालन गर्नुपर्छ है, हैन? त्यो सोसाइटीको तर्फबाट, समाजको तर्फबाट त्यो लाईसेन्स दिएको हो। यसले समाजको कसैको 100 पनि त्यहाँ जम्मा भइरहेछ, कसैको 1 करोड पनि जम्मा भइरहेछ, कसैको अरब पनि होला। त त्यो सबै जुन अथोरिटी राज्यले दिइरहेछ ब्याङ्कहरूलाई, त्यो तपाईँहरूले सदुपयोग गर्नुहोस् है भनेर त्यसैले ब्याङ्क बढी चनाखो बनिदिनु पर्ने हुन्छ। उहाँहरूले जसलाई कर्जा दिनुभएको छ, जसलाई कर्जा उहाँहरूले दिनुभएको छ, उहाँहरूको उद्यम व्यवसाय राम्ररी चलिरहेछ कि छैन, त्यसलाई यो एउटा प्राविधिक भाषामा, हैन, वित्तीय व्यवस्थापनको भाषामा कर्पोरेट कन्ट्रोल एक्जर्ट गर्ने, हैन, नियन्त्रण एउटा उनीहरूमा चाहिने कायम गर्ने ब्याङ्कहरूले पनि आवश्यक हुन्छ।